हेलो हेलो, नमस्ते तपाईँहरू सबैजनालाई। आज चाहिँ म मेरो गाउँ आएको छु, भोट हाल्नु आएको। भोट चाहिँ हालिसकेँ मैले हो, घर आएको छु। अन्त यहाँ दामी फुल देखेर चाहिँ यो रोज तपाईँहरूलाई देखाउनु मन पर्यो, त्यही भएर देखाएको। र आजको भ्लगलाई आधा दिनमा सुरु गरेको छु। Stay tune. यो चाहिँ हाम्रो गाउँको बिसिकेबी, युबिकेबी, उत्तर बङ्ग कृषि विश्वविद्या केन्द्रालय हो। यहाँ माथि चाहिँ हाम्रो दलपचन्द प्राइमेरी बेसिक स्कुल। यहाँ चाहिँ भोट हालेर आएको म। अब चाहिँ म घर फर्किँदैछु। यहाँ फेरि हाम्रो भाइले चाहिँ कुकुरलाई चस्मा लगाइदिनु थालिहालेछ। गुची, ए गुची बाली हो, पछि पछि यहाँ माथिसम्म आएछ यो गुची त। जा झार्दे। लु जाउँ। कस्तो दामी भएछ हौ। अस्ति अस्ति सानो थियो, फेरि गाँजिएर भुइँबाट आएछ, मजाको भएछ। यहाँ चाहिँ के हो, अङ्गुरको हो कि न के अरे त्यसको नाम, किवीको बनाएको हो कि, दामी बनाएको रहेछ बनाउनु चाहिँ। भाटी चिचिरिन्ची। यो चाहिँ कसरी बिटा दिन्छ?
खै याद छैन हौ।
हाम्रो दिदीले चाहिँ यहाँनिर फेरि इस्कुसको सुन्दैन हौ।
बजारमा चाहिँ 20 रुपियाँ मुठा जान्छ कि, तर अब मलाई चाहिँ याद छैन कसरी मुठा दिन्छ। इस्कुसको मुठा पनि हेर्नुहोस् न, बजारमा 50 रुपियाँ छ कि, म आज सायद 30 रुपियाँमा दिन्छ होला।
फुल चाहिँ यहाँ पनि दामी फुलेको रहेछ, घन्टी फुल। यसको अङ्ग्रेजी नाम चाहिँ के हो नि? नाम चाहिँ घन्टी फुल। प्रेमुला पनि राम्रै फुलेको रहेछ, वाइट पनि रहेछ, येल्लो रहेछ, रेड रहेछ। पातै छैन त यसको त अन्त, कलर त दामी रहेछ त अन्त। जेरेनियम, सिजेर्नियम पनि दामी फुलेको रहेछ। यो एन्थोरियमको भाइ सिजेर्नियम, सेजेर्नियम रहेछ। रोज पनि बहुतै बहुतै बढिया फुलेका छे भएछ। यो टावल के गरेको पो त्यहाँ माथि?
त्यो सुकाएको हो मैले।
त्यो होइन, माथि उभिरहेको थियो नि।
आयो। ल, डल्ले खोर्सानीलाई चाहिँ यहाँ पानी लाउने कार्यक्रम हुँदैछ। मैले चाहिँ घरमा दिदीले डल्ले खोर्सानी रोपेको रहेछ, त्यही भएर।
त्यो मासु लिएर आउनु दोकानबाट ल। परबाट।
कसको दोकानबाट? पुपु चिक्सकोबाट?
चिक्सकोमा चाहिँ राम्रो हुन्छ नि त मासु, छिप्पु टाइपको क्या।
अँ।
ऊ महाराजलाई मासुहरू ल्याइदिनु पऱ्यो नि, अब भात नखाइदिने तल। लखर लखर।
ए, अन्त के पो भन्न आँटेको थिएँ। अन्त खोइ, अन्त कति कति ल्याउने?
के ल्याउनु? 1 केजी?
कतिजनालाई चाहिँ, कतिजनाले खाने?
विधान र अनमोल त हो नि।
अन्त चारजनाले खाने त आधा किलोले पुग्छ क्या अन्त मोमो चाहिँ।
तिमी मोमो खाने।
डल्ले खोर्सानी चाहिँ फल्ने बेला भएछ, दामी भएको रहेछ डल्ले खोर्सानी। यहाँनिर डल्ले खोर्सानीहरूलाई पनि पानी लगाइदिँदैछु म चाहिँ। घरमा आएपछि चाहिँ मेरो पानी लाउने काम चाहिँ हुन्छ सधैँ। यहाँ हट हाउस बनाएको रहेछ, यहाँभित्र पनि फुलहरू एक दुईवटा रहेछ, राम्रो दामी। यो पनि दामी रहेछ फुलेको, भयङ्कर दामी। यो चाहिँ दामी फुलेको छ फुल, यिनीहरू पनि राम्रो फुलेको रहेछ, दामी छ फुल चाहिँ। हाम्रो चाहिँ यहाँ आज चिकन मोमोको तयारी हुँदैछ।
किमा पो भनेर।
के अरे?
किमा पो यो त।
किमा हुँदैछन्को।
सुप पनि खानुपर्छ यसको त।
अँ, सुप त दामी हुन्छ नि, मिठो हुन्छ नि सुप।
यसलाई चाहिँ यसरी बनाउनुपर्छ होइन, बोनलेस गरेको भन्छ यसलाई चाहिँ। We are making boneless पहिला चाहिँ।
बोनलेस पहिला चाहिँ।
आफ्टर that मात्रै खुकुरी प्रहार हुन्छ यसमाथि चाहिँ।
किमा? अँ। ठिक छ, ठिक छ। अब अहिले हुँदै जान्छ। कुरा नगर होइन है, बुद्ध भगवान् फाल्टै हो, अवतार चाहिँ होइन नि।
अनि त्यसै के हो कि बुद्ध भगवान् उयो छोडिदियो
विष्णु भगवान्को अवतार हो बुद्ध भगवान् चाहिँ। एट अवतार चाहिँ राम भगवान् हो। होइन, लास्ट अवतार होइन, यो नाइन्थ अवतार होला, 10th अवतार चाहिँ आउँदैछ कल्की। यसलाई चाहिँ भन्छ, तपाईँको दुईटा आर्ट हुन्छ होइन, इन्डियन आर्टमा चाहिँ, एउटा चाहिँ गान्धारा र एउटा मथुरा आर्ट हुन्छ। यो चाहिँ मथुरा आर्ट हो यो चाहिँ।
ल, ल। हाम्रा भाइले चाहिँ डरलाग्दै एक्सप्लेन गर्दैछ उसको ट्याटुको।
होइन, मथुरा आर्ट र गान्धार आर्टमा डिफरेन्स चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ गौतम बुद्धको चाहिँ नाक लामो भएको चाहिँ गान्धार आर्ट हो। गौतम बुद्धको नाक छोटो, कान पनि छोटो भएको चाहिँ मथुरा आर्ट हो त्यो चाहिँ।
ल ल।
अनि अर्कोमा चाहिँ चिन्डे चिन्डे खालको हुन्छ नि बुद्ध भन्ने, देखिनु दुई प्रकारको हुन्छ इन्डियामा। हो, त्यो रहेछ हौ हिस्ट्रीमा।
कान लामो भएको चाहिँ, यस्तो कान लामो भएको।
गान्धारा स्टाइल अफ आर्ट हो त्यो चाहिँ। होला होइन, यसलाई चाहिँ भन्छ किमा।
भिडियो त हाल्नु पर्यो भाइ, अब के गर्नु, भिडियो नहाले चाहिँ।
ओइ, तैँले जार चाहिँ तैँले किन त्यसो भए।
मेरो पैसा।
अहिले के भनेको तैँले?
थापेको भनेको त अन्त बोकेर हिँडेको छु त भनेको छु नि त।
प्याजको मेलो मेसो।
अन्त बाबुजी, पैसा बोकेर हिँडेको। यो चाहिँ यस्तो भयो ल।
यो चाहिँ मोमोको के अरे?
लस भनेको किमा हो होइन, चिकन सोया सस, मोनोसोडियम ग्लुटामेट भन्छ होइन यसलाई चाहिँ।
किमा। उचिङ।
उचिङलाई चाहिँ। हो।
अजिनोमोटो होइन?
अजिनोमोटो। अब यो चाहिँ एकछिनबाट स्याट्टै प्याकिङ गरेर हाल्नुपर्छ कि मिठो भइदिन्छ नि फेरि।
यो चाहिँ आजको स्पेसल कुक हो हाम्रो भाइ।
नुन पनि तपाईँ नचाख्नु त्यसो भए।
विधान राई। नुन चाख त कस्तो भयो? ठिकै छ?
ओके।
ल।
नुनलाई उहिले कभर अप गरेछ हौ।
केले?
उचिङ।
ए ल ल, बेसी नुन भयो भने फेरि खानुको अलिक मामला ठिक हुँदैन।
भयो, अलिकति फ्यु ड्रप जस्तो तेल चाहिँ हालिदिनु न, फ्यु ड्रप जस्तो मात्रै।
भाइ हालिदेऊ त।
ल।
सके त अन्त। Soya sauce finished.
बस। लो अब दे, आँटा मुछ्नु चाहिँ आउँदैन मलाई।
के हाल्यो भने?
अहिले अचार।
हाम्रो मोमो चाहिँ भटाभट बनिसक्यो। अन्त यहाँ सोलमारी, हाम्रो भाइहरूको सोलमारी पनि जाँदैछ। अब म त खाँदिनँ होइन, अर्ग्यानिक सोलमारी, अर्ग्यानिक सोलमारी, तर अर्ग्यानिक यहाँ उयो चाहिँ छैन। यहाँ चाहिँ के अरे त्यसको नाम उयो छैन। अब ल ल, अब यस्तै छ पारा, खाँदैछौँ हामी। ए खाँदैछौँ अरे, बनाउँदैछौँ। आधा उधी भइसक्यो। बिएससी भन्ने
होइन, त्यो त बिएससी वाला होइन हौ, यो त तपाईँको पञ्चायतको सेक्रेटेरिएट भयो होइन, जिल्ला समिति अकाउन्टेन्ट भयो, त्यस्तो लाग्छ हौ। अन्त मैले चाहिँ केटाहरूको मुखबाट घाइँघुइँमा सुन्दा चाहिँ एउटा सिट चाहिँ 6 लाखमा बिक्री हुँदैछ भनेर सुनेको थिएँ। भाइ के हो अन्त तिमीले कतिवटा सिङ्गा हाल्यौ?
मोमो चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अघि दिउँसो बनाएको खाना।
है टिएमसीको नेता र तिम्रो नाम एउटै राखेको रहेछ त अन्त निरज जिम्बाले त।
निरज जिम्बाले अरे?
चार्ली कङ्ग्रेसमा भोट
निरज जिम्बा अस्ति नाचेको के त हौ अन्त? सिटी बजाउनु क्या नाचेको छ है ऊ फेरि, आम्बो हेब्बी छ त्यो मान्छे। ल अब हाम्रो मोमो चाहिँ आइसक्यो, रेडी भइसक्यो। म चाहिँ खानुपर्छ मोमो।
भाइ मोमो भन्ने कुरा हातले खानुपर्छ। Where the बोकुटास?
खाइदिए त कस्तो भएछ, टेस्ट गरेर भनिदेऊ।
कस्तो भएछ भाइ? नुनहरू कस्तो भएछ? चर्को?
दामी छ?
मलाई कस्तो हुन्छ
खा।
रसिलो भइदिएछ अबे।
कस्तो भयो भाइ? दामी?
दिल्ली A1 momo चाहिँ अब उता बेच्थ्यो कि, त्यसले चाहिँ A1+++।
आमा ल अब म टेस्ट गरौँ।
सोया सस त छैन।
दामी।
राम्रै भएछ है।
तँ बसेर खा, थपाका के खोजेको?
तपाईँ पनि खाइहाल्नु नि भनेर हौ। बिचरा अब खाइहाल्नु त लु। सिङ्गलको सातवटा पिस।
70 रुपियाँ?
अँ।
हो र?
सिङ्गल होइन, फुल प्लेटको चाहिँ ए सिङ्गलको चाहिँ 50 रुपिस अरे होइन बिफ मोमो, फुल प्लेटको 70 रुपियाँ अरे।
चिकनको सुप पनि आएछ है आज चाहिँ।
मेरो लागि नै हाल्छु नि। त्यहाँ थाहा न के को बास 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 त गिटार पनि थाहा भयो अलिकति।
होइन, म थप्छु फेरि।
होइन होइन, मेरोमा नि हाल न भनेको ल। ए।
हामी चाहिँ आजकल चाहिँ खाना चाहिँ हेभी A1 बनाउँछौँ नि। जय गोर्खा।
जय गोर्खा, जय गोर्खा।
भयो। ल, आउनु त दिदी, बसेर खान्छ त पनि। यो मोमो पनि त पाक्नु आँट्यो होइन?
मोमो त तातो तातो खानु हुन्छ है।
सेटिस।
अझै पनि खाना।
म लिँदैछु एकछिन।
ए।
यहाँ छ।
उसको सोलमारी सकेकै छैन रे हौ। सोलमारी सकेर मात्रै खान्छ अरे।
टमेटो सससँग मोमो खाँदा खाँदा बस्छ।
मन लागेन।
सुपमा हौ।
म अलिकति खान्छु नि त। उयो खानु।
हुन्छ, ठिकै छ।
मोमो को बीच में एक भात है यहाँ पर। के बेसी स्पिड?
कहिले लड्दैन त?
हँ?
लाप्चे त कहिले लड्दैन त।
को लाप्चे? उयो?
दिसु।
दिसु के गर्छ दिसु चाहिँ?
के हो? सर्टिफिकेट लिनु जान्छ अरे सधैँ बजार।
सर्टिफिकेट लिनु।
मिलाएर जाने हो नि। घरभरि छ क्या धेरै सर्टिफिकेटले।
ल, आजको लागि हाम्रो खानापिना सबै कुरो अन्त भयो। तपाईँहरू सबैबाट बिदा लिने बेला पनि भयो। टाटा बाई बाई सबैजनालाई। ल, टाटा बाई बाई गरिदेऊ। जय गोर्खाल्यान्ड, जय गोर्खा।
योपालि चाहिँ कुनै पनि मेनुफेस्टोमा छैन नि फेरि गोर्खाको बारेमा।
हो, ल, welcome to the good night, bye bye.